नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई मासु भात अर्थात् चिकन पुलाउ बनाएर देखाउँछु। यो चाहिँ एकदमै सजिलो अनि हतारमा बनाउन सकिने रेसिपी हो अनि यसको स्वाद पनि एकदमै मिठो हुन्छ। यसलाई घरमा पार्टीहरू भएको बेलामा पनि बनाउन सकिन्छ। चिकन पुलाउ बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु चिकन। अब म यसलाई म्यारिनेट गर्न गइरहेको छु। म्यारिनेट गर्नको लागि मैले राखेँ बेसार, नुन स्वादअनुसार, थोरै रातो धुलो खुर्सानी, त्यस्तै मैले मरिचको धुलो पनि राखेँ। अब यसमा कागतीको रस र थोरै तोरीको तेल पनि राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई कभर गरेर 20 मिनट जति यत्तिकै राख्नुपर्छ। 20 मिनटपछि यो मासु राम्रोसँग म्यारिनेट भइसकेको छ। चिकन पुलाउ बनाउनको लागि मैले चाहिँ यस्तो ठुलो गहिरो खालको प्यान बसालेको छु। यहाँहरूले यसलाई प्रेसर कुकरमा पनि बनाउन सक्नुहुनेछ। त्यसपछि अब यसमा तेल राख्ने। अब यसमा जिरा फुराउनुपर्छ। त्यस्तै मैले ल्वाङ, सुकुमेल र दालचिनी पनि फुराएँ। अब यो तेजपत्ता पनि फुराउने। अब यसमा यो प्याज राख्ने र यो प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा पिसेको अदुवा लसुन पनि राखेँ। अब यो हरियो खुर्सानी पनि राख्ने। हरियो खुर्सानी चाहिँ अप्सनल हो, धेरै पिरो मनपर्छ भने मात्र राख्नुहोला। अब यसमा बेसार राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि अघि हामीले म्यारिनेट गरेर राखेको चिकन पनि राख्ने र अब यो मासुलाई चाहिँ राम्रोसँग भुट्नुपर्छ। मासुलाई एकैछिन भुटिसकेपछि मैले यसमा राखेँ जिरा धनियाँ पाउडर र गरम मसला पाउडर। अब यसलाई एकपटक चलाउँ। त्यसपछि अब यो मसिनो पारेर काटेको टमाटर पनि राख्ने र अब यो टमाटर नपाकुन्जेल पकाउनुपर्छ। टमाटर लगभग पाकिसकेको छ। अब यसमा मैले राखेँ 2 कप बासमती चामल। यसलाई चाहिँ मैले राम्रोसँग पखालेर लिएको छु। त्यस्तै अब 1.5 कप पानी राख्ने। पुलाउमा चाहिँ पानी अलिक कम नै राख्नुपर्छ। अब यसलाई एकपटक मिक्स गरौँ। त्यसपछि मैले यसमा राखेँ यो मसिनो पारेर काटेको हरियो धनियाँ अनि नुन स्वाद अनुसार राख्ने। अब यसलाई कभर गरेर मधुरो आँचमा 20 मिनट जति पकाउनुपर्छ। यसलाई बीचबीचमा चलाउँदै पनि जानुपर्छ। 20 मिनटपछि अब एकपटक चेक गरौँ। हाम्रो यो पुलाउ चाहिँ राम्रोसँग पाकिसकेको छ। यो चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मासु भात अर्थात् चिकन पुलाउको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you for watching. Bye bye.